म चाहिँ यता छु है, यो ग्यारेज हो। यो चाहिँ हाम्रो बन्धु भाइहरू छ, टक्क लाएर अब यहाँ चाहिँ हाई गरौँ।
भइसकेछ त अनि यहाँ अलिअलि कोरिसकेपछि त्यति सहिलो छैन। ओ आराम से मारो, गिरेको मुस्किल है बाद में। अब यतापट्टिको खोल्दैछ भाइले।
यो के को रुख हो यो खै? हरियो रहेछ एकदमै होइन। बाख्रालाई काटेर चाहिँ हाल्न पाएदेखि कस्तो मिठो गरेर खान्थ्यो होला जस्तो लाग्ने कि।
ओ अगाडि देख्न सक्नुहुन्छ म्यारोट होटल है, अपार्टमेन्टहरू।
Hey guys, welcome to my vlog. I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर गाडीमा आइसकेको छु र हल्का गाडी साडी क्लिन गरेर चाहिँ त्यस पछाडि आज चाहिँ ग्यारेजतिर जानुपर्ने छ। हिजो राति ड्युटीबाट फर्किँदा चाहिँ ब्रेक प्याडबाट चुइँ चुइँ आवाज आइरहेको थियो है। एकचोटि ग्यारेज गएर सायद ब्रेक प्याड सकिएको होला, टाइम पनि भयो होइन। ग्यारेज गएर चाहिँ मैले ब्रेक प्याड लगाउनु पर्ने छ आज चाहिँ सुरुमा, त्यस पछाडि चाहिँ म ड्युटी सुरु गर्छु। र आजको न्युज के कस्तो छ मैले हेर्न भ्याएको छैन। हिजो चाहिँ मैले स्पेन काण्डबारे र मन्त्री भ्रष्टाचार काण्डबारे चाहिँ हल्का भिडियोमा चाहिँ मैले समावेश गरेको थिएँ। आज पनि के के छ न्युजहरू होइन, मैले चाहिँ यस्तै काण्ड होस् या सन्देशमूलक भिडियो होस्, जे पनि होस्, यिनीहरूलाई जोडेर भ्लगमा चाहिँ अगाडि लाने सोचिरहेको छु है। हजुरहरूको माया साथ सपोर्ट अवश्य पनि चाहिन्छ। र जसले पहिलोचोटि हेरिराख्नु भएको छ मेरो भिडियोलाई, च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला भन्न चाहन्छु है। ल गाइज, ल म फेरि कता कता पुग्छु, त्यस पछाडि म हजुरहरूलाई अपडेट गर्ने नै छु। अहिले चाहिँ म ग्यारेज जानुपर्ने छ। See you guys.
म चाहिँ यता छु है, यो ग्यारेज हो।
योकोहामामा छु म। मैले आइल सर्भिस गर्ने सबै यही ठाउँ है। यता चाहिँ हाम्रो बन्धु भाइहरू छ, टक्क लाएर अब यहाँ चाहिँ हाई गरौँ। यहाँ चाहिँ अब टक्क लाएर चाहिँ यसको चाहिँ चेन्ज गर्नुपर्ने छ है त। यो मदिना खलिफा नर्थ भयो। आज पनि गर्मी छ है, घाम ट्याक्कै टाउकै माथि छ, घाम ट्याक्कै टाउकै माथि छ। आज पनि गर्मी छ, लास्टै गर्मी छ।
कैसा है अभी देखेगा इसका, गया नहीं गया, गया दिखाओ थोड़ा इधर। ल यस्तो खिसकेछ त अनि यस्तो पुरै खिसकेछ, पुरा गया ना लास्ट स्टेप, पुरा लास्टमा, पुरै लास्टमै गएछ क्या।
लास्ट।
यस्तो खिएर चाहिँ यस्तो भइसकेछ त अनि यहाँ अलिअलि कोरिसकेपछि यस्तो हुन्छ। अब यसलाई पोलिस गर्नुपर्छ मेसिनमा हालेर, फेरि यसको छुट्टै पैसा लाग्छ। गाह्रो छ, गाह्रो छ, गाह्रो छ गाइज, गाह्रो छ, काम गरेर खान गाह्रो छ, त्यति सहिलो छैन। ओ आराम से मारो, गिरेको मुस्किल है, बाद में टुटेको। अब यतापट्टिको खोल्दैछ भाइले। इधर का थोड़ा बचा होगा, आवाज नहीं किया, उधर का बहुत आवाज किया था। इधर का बाद में भी डाला ना, वो जो बाकी डाला वो डाला था। यो चाहिँ आवाज गरेको थिएन खासै, यो चाहिँ अलिअलि बाँकी होला, तर यो पनि गइसकेको जान चाहिँ है। देखाओ थोड़ा इसका ये भी क्या, ओ यार ये भी खलास है, मुस्किल है यार, क्या करेगा। यो पनि पुरै खलास भइसकेको थियो यस्तो। अनि यो पनि यता धसिएछ क्या हो, यो नि मेसिनमा पुरा हालेर यसलाई पोलिस गर्नुपर्छ। गाह्रो छ गाइज, गाह्रो छ। यो गाडीको मेन्टेनेन्स गरेरै पैसा सकिन्छ क्या, यस्तो गाह्रो छ, मेन्टेनेन्स महँगो छ, के गर्नु। ए यसको खोलेर चाहिँ मेसिनमा पोलिस गर्न लैसकेछ है, म देखाउँछु है त। यो यसरी हालेर मेसिनमा पोलिस गर्नुपर्ने रहेछ क्या, यसको चुरी निकाल्नु पर्ने हो कि के हो होइन। यस्तो तरिकाले चाहिँ मेसिनमा हालेर यसरी निकाल्नुपर्छ।
मेसिनमा हालेर त्यो निकालेको मात्रै होइन, दुइटाको यताको र उताको गरेर 100 रियल लिन्छ होइन। यहाँ चाहिँ अब मेरो यहाँ आइराख्ने बङ्गाली साथीहरू भएको भएर चाहिँ अलिकति डिस्काउन्ट गरिदिन्छ, कहिलेकाहीँ 80 पनि गरिदिन्छ होइन।
नत्र भए 100 रियल लाग्छ यो उ गरेको। अनि यो ड्याङडुङ खोलेको 30 रियल लिन्छ, खोलेर फिट गरेको है। मेन्टेनेन्स गाह्रो छ गाडीको, मेन्टेनेन्स गर्नै पऱ्यो, के गर्नु। म चाहिँ यतिखेर गाडी साडी बनाएर होइन फर्किसकेको छु अब रुमतिर गएर। अब चाहिँ एक्कासी खानासाना खाएर मात्र काममा निस्किन्छु। आजको दिन अब 11 बजिहाल्यो बिहानको होइन, आजको दिन त्यही गयो। अब म चाहिँ खानासाना खाएर मात्रै निस्किन्छु अब चाहिँ है। अब एकैछिनमा गइहाल्छ कि टाइम भन्ने कुरो होइन, अब एकछिनमा गइहाल्यो। अब बिहान पहिला उता गइयो सामान लिनलाई, गाडीको ब्रेक प्याड दुई तिनवटा दोकानमा खोज्दा खोज्दा पाएन, अनि एउटामा पाएँ होइन। गाडीको सामान लिएर अनि फेरि यहाँ आएर ग्यारेजमा ल्याएर खोलेर हाल्दाखेरि टाइम गइहाल्यो होइन। ल गाइज, म चाहिँ कम्पाउन्डभित्र आइसकेको छु। यता सिएम मिनी मार्ट होइन, यता सिएम रेस्टुरेन्ट कम्पाउन्डभित्रको। गाडी रोकेको छ, न इन्डिकेटर छ न केही छ। कम्पाउन्डभित्र पार्किङमा आइसकेको छु गाइज है। अब खाना खाएर निस्किन्छु म। गाइज म चाहिँ यता मन्सुरातिर आएको छु है। आज काम अलिक ढिलो भयो, बिहान गाडी बिग्रिएर गाडी साडी मेन्टेनेन्स गरेँ होइन। त्यस पछाडि अनि अलिकति घाम अस्तासी निस्क्यौँ भनेको भन्नाले अब अलि घाम मलिलो भएपछि अस्ताउनु त अझै अस्ताएको छैन होइन। घाम त 5-6 बजे अस्ताउँछ, अलि ढिलो भयो। यतिखेर चाहिँ म ट्याक्कै यो मन्सुराको यो सानो पार्कतिर यहाँ गाडी बिग्रेलाई पार्किङ गरेर चाहिँ यता हल्का भिडियो सुट गरौँ भनेर लागेको छु है। यस्तै छ यताको माहौल, यो अपार्टमेन्टहरू है। यो सानो पार्क छ, यता चाहिँ आज मान्छे रहन्छ, नत्र अरू बेला चाहिँ टक्क मान्छेहरू यहाँ बेलुकाखेरि, अब सायद बेलुकाखेरि गर्मीले होला नि त, अझै गर्मी छ होइन, गर्मी अझै छ। अनि बेलुकाखेरि चाहिँ यता पार्कमा मान्छे घुम्ने होइन, टक्क यतापट्टि बच्चाहरू खेल्ने ठाउँ पनि छ, बच्चाहरू लिएर आएर चट्ट यहाँ बच्चाहरूलाई खेलाउने होइन। यस्तै छ यताको चाहिँ। के गर्मी छ बाहिर, तातो तातो हावा चलिरहेछ है। यो के को रुख हो यो खै, हरियो रहेछ एकदमै होइन। बाख्रालाई काटेर चाहिँ हाल्न पाएदेखि कस्तो मिठो गरेर खान्थ्यो होला जस्तो लाग्ने कि। ढुकुरको गुण भयो चट्ट ए रहेछ यहाँ ढुकुरको गुण एउटा, त्यहाँ रहेछ एउटा रहेछ। यो ढुकुरले पनि होइन लास्टै अल्छी गर्छ यहाँ, थोरै झँगाल्टा ल्याएर हालेर होइन गुण बनाएको छ। अलिकति हावा चल्यो भने फुलसुल सबै झर्छ बिचरा, बच्चाहरू सानो सानो हुँदाखेरि झर्छ, लास्टै अल्छी गर्ने ढुकुरले चाहिँ। त्यो रुखमा पनि रहेछ ढुकुरको गुणै गुण हुन्छ कि यहाँ फेरि होइन, ढुकुरको गुण एकदमै हुन्छ। त्यो सानो सानो रुखमा पनि जता पायो त्यतै ढुकुरले चाहिँ गुण बनाइदिइहाल्छ क्या। म चाहिँ यतिखेर सोको अकिबतिर है, यता कस्टमर ड्रप गरेर अब यता अगाडि फिलिपिनी सुकतिर जानु पर्यो। यता अगाडि फिलिपिनी सुक है, यता चाहिँ कबायन सुपर मार्केट, यतापट्टि कबायन सुपर मार्केट छ है। यता नि आज भिडभाड छैन, यता भिडभाड हुने भनेको जुम्मारातको र फ्राइडेको हो, धेरै चाहिँ यता आउने भनेको होइन, नत्र भए खासै मान्छेहरू अरू दिनमा चाहिँ खासै हुँदैन यता पनि। यतापट्टि होइन चट्ट लाएर अगाडिपट्टि खै बुकिङै आउँदैन त, के भएको यस्तो सुनसान छ ओभरमा, सुनसान खडेरी लगाइरहेको छ यतिखेर है। मान्छेहरू सबै भ्याकेसन गएको भएर चाहिँ एकदमै खडेरी लाग्छ यतिखेर ओभरमा, गाह्रो छ है त गाइस। कपडाको दोकान है यता पनि रहेछ, यस्तै छ साथीहरू। ल यता कबायन हाइपर मार्केट है, खै बुकिङ आएन यता, गाह्रो छ, एकदम गाह्रो छ अहिले ओभरमा, बज्दैन ओभर बज्दैन, कता जाने भौतारिँदै यस्तो गाह्रो छ, कता जाने खोइ के भइरहेछ। अब चाहिँ यता अगाडिपट्टि जानु पऱ्यो, मुसरिफतिर छिर्नु पऱ्यो। यता हरिजन होटल है, यता चाहिँ ओहो बिहिबार राति शुक्रबार आउनुपर्छ। यहाँ चाहिँ फेरि माहौल अर्कै हुन्छ गाइज। चाहिँ यतिखेर यो क्यास्टेल पार्कतिर आएको छु है, कस्टमर भर्खरै यहाँ ड्रप गरेँ। क्यास्टेल पार्क चाहिँ दिउँसोमा भन्दा चाहिँ रातिमा एकदम राम्रो होइन, यहाँ चाहिँ लाइटिङहरू एकदम यसको चाहिँ होइन राम्रो हुँदो रहेछ। रातिमा चाहिँ जस दिउँसोमा भन्दा चाहिँ रातिमा अलिकति यो यहाँ चाहिँ अलिकति राम्रो देखिँदो रहेछ। यस्तै छ यताको माहौल यस्तै छ गाइज है, देख्न सक्नुहुन्छ। दिउँसोमा भन्दा रातिमा चाहिँ अलिकति राम्रो देखिँदो रहेछ है त। यो क्यास्टेल पार्कबाट चाहिँ अहिले यता सिधै पलकत्तातिर जाँदैछु है। अहिलेबाट चाहिँ ट्याक्कै यो हिल्टनतिर आउँछ, त्यहाँबाट चाहिँ सट्टै बाटो खुलेको छ, यो हिल्टन आउँछ है यता। म चाहिँ यता हिल्टनतिर आएको छु। म भनेको यतिखेर चाहिँ वेस्ट वेतिर छु है। ट्याक्क कस्टमर ड्रप गरेको यो बिल्डिङमा चाहिँ यो अल रबन टावर है, यसमा चाहिँ कस्टमर ड्रप गरेँ भर्खरै। अनि गाडी यता पार्किङ गरेर एकछिन गाडीलाई रेस्ट दिँदैछु है, आफू पनि रेस्ट लिँदै भनौँ न। हो अगाडि देख्न सक्नुहुन्छ म्यारोट होटल है, ट्याक्क लाइटिङ साइटिङ गरेर चिटिक्क परेको छ। यतापट्टि छ चट्ट लाएर टावरहरू है, अपार्टमेन्टहरू। ओ यस्तै छ गाइज यताको है माहौल। यता अगाडि छ इन्टर कन्टेनर। हामी कता छ त भन्दाखेरि यता छ है गाइज। म चाहिँ अँधेरो आएको छ के आएको छ होइन, यस्तै हो रातिको बेलामा होइन, अँधेरो उज्यालो आइरहेको हुन्छ। एकछिन यता हल्का गाडीलाई रेस्ट दिएर आफू पनि वाक गरौँ भनेर कति बस्दा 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 खुट्टा पाटिसक्यो है, दिनभरि कति बस्नु बस्दा बस्दा। यस्तै छ माहौल। गर्मी चाहिँ अलिक कम भएको छ, बेलुकाखेरि चाहिँ खासै गर्मी छैन यतिखेर चाहिँ होइन, त्यही भएर बाहिर निस्किएर यसो हिँड्न सकिएको छ भनौँ न। दिनभरि लास्टै गर्मी छ आजकल चाहिँ। यस्तै छ हौ जिन्दगी, यस्तै छ, के गर्नु अब। नेपालतिर गएर केही गरौँ भने नि छैन वातावरण, राजनीतिले नेपाल धोत्रो बनाइसक्यो है। यो थोत्रा नेताहरूले चाहिँ नेपाल खाइसक्यो। अब केही गर्छु भनेर गएका युवाहरू पनि निरुत्साहित होइन, केही भएन भनेर चाहिँ व्यवसाय गरेर बसेका युवाहरू पनि होइन पीडित छन्। हामी के फर्किनु हो, त्यही भएर बस यतै हल्लिँदै बस्ने हो, कतिन्जेल बस्न सकिन्छ होइन। यस्तै हो, यतै चाहिँ काम गऱ्यो, हल्लियो, बस्यो, यस्तै छ गाइज है जिन्दगी, के गर्नु हो। ल गाइज ल, म चाहिँ अब फेरि ल गाइज अब चाहिँ होइन रुमतिर लाग्नुपर्छ। यता ओभर खोइ बजेन, अब चाहिँ टाइम पनि हुन लाग्यो, 11 11:30 भयो। अब चाहिँ रुमतिर लाग्नुपर्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो आजको भिडियो होइन, लाइक कमेन्ट सेयर गर्नु होला। जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु है। यस्तै छ, म एभ्रिडे भिडियो बनाएको छु, हालिरहेको छु है। हजुरहरूको सपोर्ट बिना त मेरो केही पनि लाग्दैन, त्यही भएर होइन भ्युज अलिअलि राम्रो आउनु थालेको छ, हजुरहरूले अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज है। ल गाइज, भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। See you guys, see you tomorrow है त, बाई।